यो त डल्ला भन्दा पनि ठुलो छ त हौ साथीहरू। आमा फेरि यति छ इस्कुस।
खाजा खाइ सकिन्छ सकिन्छ भनेको त खाजा खाने भनेको।
कोदाली बोकेर बाहिर लाउन आँटे।
के छ हौ दाइ खबर?
ठिकै छ।
होइन, गाउँघरको जस्तो ठिकै छ।
गाउँघरको यस्तै छ। अनि हामी कहाँको त हौ गाउँघर भन्दा हामी एकान्तको। जरेला।
खाएँ ल साथीहरू।
ओ नो नो नो, मजाले पट
औटीको दिनमा।
कस्तो छ।
यहाँ छ बहिनी।
ए 10 नै।
यसरी खाइन्छ साथीहरू हामी खाजा।
ए ठुलो ठुलो बिस्तारै।
तिमी पनि यहाँ बसिहाल। So hi everyone, good morning, new day new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो आज चाहिँ मैले हाम्रै गोठको कटेराबाट भिडियो स्टार्ट गरिरहेको छु। सो आज चाहिँ म के गर्दैछु भन्दा साथीहरू, इस्कुसको जरा खन्दैछु। सो इस्कुसको जरा चाहिँ आज दिउँसो खाजाको लागि चाहिँ मैले इस्कुसको जरा खन्नुपर्ने हुन्छ। बिहान छ, अहिले चाहिँ बिहानको 7 बजिसकेको छ आज चाहिँ। सो यहाँनिर इस्कुसहरू टन्नै फलेको होला सायद, 5-6 झ्याङ छ। एक झ्याङ चाहिँ मैले खन्नुपर्ने हुन्छ। एक झ्याङमै 20-25 केजी पनि निस्किनु सक्छ, कुनैमा छैन पनि, नहुनु पनि सक्छ। हेरौँ के कस्तो फलेको छ। पोहोर चाहिँ एउटैमा 100 केजीभन्दा बढी फलेको थियो, यसपालि चाहिँ कस्तो छ हेरौँ है त। सो म चाहिँ खन्छु। सो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर साथी हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो तपाईँहरूको माया साथ सपोर्ट मैले पाइराखेको छु, अझै धेरै पाइराखौँ भन्ने आशा छ मलाई चाहिँ। सो मेरो चाहिँ 1K subscribe पुऱ्याइदिनु होला तपाईँहरूको सेयर लाइक कमेन्ट सेयर गरेर। सो मेरो चाहिँ अहिले लगभग पुग्न पनि लागिसक्यो 1K। माया साथ सपोर्ट गरिदिनु होला। सो गाउँको अर्गानिक भिडियोहरू तपाईँहरूले धेरै नै रुचाइराख्नु भएको छ, अझै नै यसरी रुचाइदिनु होला। सो तपाईँहरूको माया साथ सपोर्ट को मैले बयान गरेर पनि सक्दिनँ। सो यति ढिलो समयमा यति धेरै तपाईँहरूले भ्युज दिनुभएको छ मलाई। सो हेरेर इन्जोय गर्नु होला है त। अनि गाउँको अर्गानिक भ्लग कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। सो अहिले चाहिँ म इस्कुस खन्छु अनि दिउँसो चाहिँ हामी मल बोक्नुपर्ने हुन्छ। सो दिउँसो मल बोक्दैछु, 6-7 जना अथवा 5-6 जना कति हुन्छौँ, अनि त्यतिजनाले मल बोक्दैछु। त्यही भएर चाहिँ अहिले खाजा खन्दैछु, हेरेर इन्जोय लिनु होला है त। ओके let's see. अब चाहिँ म करेला घारीमै भेट्छु है तपाईँहरू सामु। साथीहरू करेला चाहिँ यहीँको खन्नुपर्ने हुन्छ हामीले है त। हेरेर कसको फेभरेट पनि होला, तपाईँहरूको फेभरेट हुनसक्छ। सो कमेन्ट गर्नु होला है त। हाम्रो चाहिँ फेभरेट नै हुन्छ। अलिकति यहाँको झ्यासहरू फ्याँक्नुपर्ने हुन्छ, उता अस्तिदेखिको झ्यास फ्याँक्नुपर्ने है, झन् गाडी यसमा त होला कस्तो देखिन्छ,
राम्रो देखिन्छ यहाँबाट चाहिँ, उताबाट चाहिँ कालो देखिन्छ के अरे। घोप्टिन्छ है सानो।
करेला
चुचु तुत्नु।
यत्रो रहेछ भाँचिएर।
ए करेला
भर्खर यति छ है साथीहरू, देखाइदेऊ न छेउमा गएर।
यति निस्किँदैछ हाम्रो करेला गाइजहरू। करेला मुखबाट बाई। खतरा क्वाँच्च त्यहाँ ठुलो होला।
गाह्रो छ साथीहरू। मिठो मिठो कुराहरू चाहिँ खालि जमिन मुनि फल्ने के है। घर तरुल भयो, वन तरुल भयो, इस्कुस भयो है, सबै सिबर तरुल मिठो मिठो चाहिँ मुनि, अलिक नमिठो नमिठो माथि। भर्खर यति हुँदैछ साथीहरू, खासै ठुल्ठुलो पनि निस्केको छैन अहिले चाहिँ। हेरौँ कति निस्किन्छ अहिले। लास्टमा कस्तो घुवाची भयो एउटा 2 केजीको। गाह्रो छ साथीहरू, भित्र छ इस्कुस चाहिँ। बल्ल बल्ल साथीहरू करेला निस्क्यो। अन्त करेला यति भइसक्यो है। लास्ट गाह्रो छ खन्नु चाहिँ। यस्तो खोला खनेर भित्रबाट निकाल्नुपर्छ। यहाँ माथि अघि माटो हालियो कि यो अब माथि झ्याम्मै झार्यो भने फेरि पन्छाउनुपर्छ। यत्रो भइसक्यो, जिउ ज्यानको हालत यस्तो छ। जे होस् म अझै खन्छु। यता टन्नै फलेको छ साथीहरू, यसमा यता पनि खन्नु बाँकी नै छ। यता करेला यति।
ढङढङ ढङढङ गर्दैछ, अझै छ, यता पनि छ एउटा, यहाँ पनि छ। निकाल्नु कत्रो छ यो, निकै ठुलो जस्तो छ हेर्दा चाहिँ। ओ my God, यो त डल्ला भन्दा पनि ठुलो छ त हौ साथीहरू। आमामा यत्रो हेर्नु चाहिँ है, बवाल निस्क्यो गाइस। यो चाहिँ 5 केजीको एउटै, मेरो टाउको भन्दा ठुलो छ है। यत्रो पनि निस्किन्छ करेला चाहिँ। ल बाँच्यो।
बल्ल बल्ल घाम झुल्कै साथीहरू, घाम बल्ल बल्ल यत्रो खोलाभित्र पसिरहेको छु। उफ, मूल कुन फेद थाहै छैन। त्यो साथीहरू यति छ स्कुस, टक्कैलाई भारी लगाएर लग्छु। हाम्रो चाहिँ 1% छ ब्याट्री। अब तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु है त। सो ठुल्ठुलो बाटो लाउनु पर्यो है, देखिरहेछ कति यो सामान हुन्छ। अहिले ब्याट्रीले भ्याएसम्म चाहिँ म तपाईँहरूलाई देखाउने छु। 50 केजी चाहिँ लगभग छ होला है,
छ होला।
एक डोका चाहिँ छ, एक भारी चाहिँ।
खरानी हौ
ल है साथीहरू, हामी चाहिँ अब मल बोक्नु थाल्यो। हाम्रो सबैजना आइसक्नु भएको छ घरबाट, तलबाट निस्किसक्नुभयो। चट्ट बहिनी, भाइ, भाउजू, दाई अनि बेबी पनि बोक्न आउँदैछ, हल्लिँदै चपाउँदै।
भाउजू आयो
नमस्ते गरिदेऊ त।
हाँस्यो।
सो अब हामी मल बोक्नु थाल्छौँ है साथीहरू। अस्ति पनि बोकेको छ, अब आज पनि यो मल सक्नुपर्ने छ। आज चाहिँ भारी लाउने चाहिँ कान्छा भाइ है, कान्छा भाइलाई भारी लाउनु लाउँदैछु।
हो मेरोमा बस्छ तलबाट बोक भनेर
कुकुर फेरि कुकुरको के हो यो पाडा, हँ टमी?
यता आफूलाई
टमी टक्क पारेर यस्तो
कतिजना भयो त? छजना भएछ है साथीहरू मल बोक्ने चाहिँ।
छ भारी
छ भारी एकै तालमा जान्छ। हाम्रो एउटा गडा चाहिँ झ्याप्पै ढाकिहाल्छ। गाउँको भिरपाखाले टक्क फाँडेर बनाएको गडा मसिनो मसिनो हुन्छ। के अरे
मजाले टिपेर पठाएको त।
बोक्दै हिँड्नु, म लास्टमा बोक्छु।
पर्दैन यसलाई यता
आउलो बेबी, हामी त हिँडेको त नि।
ए पर्दैन
आउनु बाबा भारी बोक्नुहुन्छ।
यसरी गरिन्छ है साथीहरू काम चाहिँ। हामी हातेमालो गर्दै अघि बढ्ने हो नि त। लास्टमा मेरो भारी रह्यो।
पानी पर्छ।
पर्दैन।
भाइ डह्रो छ नि त एक्लै, मेरो चाहिँ तानै भाइ। ल है लागौँ, हिँड भाइ हिँड, म लिएर आउँछु। ल सबै बाटो लागिसक्यो है साथीहरू। म चाहिँ अब लास्टमा यसरी माथि घपलक घपलक पाँचजना हिँडिसकेको छ। अब मेरो पनि भारी यहाँ एक डोको लगाइदिएको छ भाइले। ल है त साथीहरू हेर्नु होला है, यसरी नै काम हुन्छ हाम्रो। ल है साथीहरू उकालोमा लागिँदैछ सबैजना अगाडि, म चाहिँ पछि पछि छु।
आज होइन म त्यता
आया गाह्रो छ नि होइन साथीहरू, गाह्रो पनि छ रमाइलो पनि छ। आया म भेट्नु सकेको छैन, भेट्दिनँ त हौ साथीहरू। पाँचजना उडेको उडेकै छ, यस्तो छ बाटी। म चाहिँ पछि पछि। आया
खाजा कुरा खाजा खाइ सकिन्छ झन् सकिन्छ भनेको त खाजा खाने भनेको के भयो?
कता हो?
उधो उधो बाटै बाटो गडामा।
तपाईँ त
माथिल्लो गडाहरू पनि छ नि त, त्यो बाटो गइन्छ क्या।
त्यो धुलो के यस्तो खालको
ए टोलीहरूलाई भेट्टायो बल्ल बल्ल।
यस्तो खालको थियो पचपच खालको यस्तो खालको
चारजना उयो, ए पाँचजना। ए
बाबा
ल है साथीहरू आइपुग्यो।
होला है तल खण्ड।
तल्लै खण्ड लग्नुपर्छ के र, एउटा अझै लग, मल पुग्दैन होला पातलो पातलो। भाइ घोप्टा त्यहीँ। ए ल है साथीहरू बारी आइयो। उँधो चाहिँ अस्ति बोइसकेको छ, अब यहाँ देख्नुभयो दुई चार गडा छ यहाँ माथिसम्म। देखा भाइ बल्ल बल्ल साथीहरू। अब यहाँ दुई भारी,
29% रहेछ
यहाँ दुई भारी, अनि त्यहाँनिर पल्लोमा, अनि यता यता दुई चार गडा छ। अनि परतिर अहिले हामी आएको बाटै बाटो पर पनि छ, अनि उता घरमुनितिर धेरै छ।
यो
ल सबैजनाले हाई भनिदिउँ है त त्यहाँबाट एकैचोटि। झर्नु भाइ झर त। ल
हाई
हाई
1 2 3 स्टार्ट।
हेलो
हेलो ल है साथीहरू, हेलो हाई सबैलाई।
भाउजू भाइरल यति हाँसेपछि
खरहरू काटेको छैन साथीहरू, देख्न सक्नुहुन्छ। जङ्गलघारी भइसक्यो यता पनि, पहिला खरबारी थियो।
दादा मेरो पनि
पानी पनि पर्ला जस्तो छ आज। अन्त कान्छी, यो चाहिँ मेरो कान्छी बहिनी। दाइ चाहिँ बढी फुलाउँदैछ, बढी देखाउ त।
कमिलाले चिलेको।
ए कमिलाले चिलेको रहेछ, फुलाउ त एकचोटि। बढी त उको जस्तो छ हौ, के पो उको जन सेनाको जस्तो छ है बढी चाहिँ गाइस।
मोबाइल दिन्न म
बर्बिलर
आमा बवाल छ साथीहरू, बवाल। मेरो चाहिँ सुकेको छ है, पोथी पाएको जस्तो मेरो चाहिँ।
मेरो त्यत्रो मेरो झन् कत्रो
राम राम।
सबै बढी फुलाउने। नानीको बढी फुलाउ।
फुलाउँदैछ। नमस्ते नमस्ते गर्दैछ हौ। नमस्ते गरिदिनु।
नमस्ते।
नमस्ते। ओके
बक्सिङ हानिदेऊ त मिल्यो।
नमस्ते गरिदेऊ। नमस्ते
है त हाम्रो टोली नानीसँग 6-7 जनाको टोली रहेछ।
छोड्छु है।
रमाइलो छ। रनिङ पनि गर्ने अहिले भरे केटाकेटीहरूलाई रनिङ गराउने, एक्सर्साइज पनि गराउने हो भरेतिर।
यसो गर्नुपर्छ है।
रनिङ भरे
साइली भाउजू र माइली, म र नाना, माइला र साइला।
ल लाग्यो है साथीहरू, एक एक भारी ल्याइसक्यो।
साइली भाउजू पनि कुद्छ
आमामा ओइलेदेखि अहिले लगाइदिने भारी
डर हो नि त यो।
डन।
यहाँ पनि हाल्नु है। ओइ काट्छस् है।
डर होइन क्या, डर होइन।
ल है हामी चाहिँ आइसक्यौँ फेरि।
ओइ बाउलाई
भैँसी त उमा फर्सी खान आए जस्तो हो र।
खुट्टा अघि नाच्यो।
के हो पारा? नमस्ते बढी फुल्लाउ।
भुँडी देखाइदेऊ बहिनी।
नमस्ते
भुँडी कत्रो भयो बहिनीको?
नमस्ते
माइला जस्तै गरेर त्यसो
बुढी।
म जस्तै बस्दो रहेछ।
यस्तै गर त यस्तै। ए एकछिन है,
नआउने
कमिला रहेछ है।
कमिलाले मलाई चिलेर आज यहाँ
नआउने भयो म जान्छु ल। आयो मम्मी
त्यो अर्को भनेर डोको मेरो साथी दियो।
भारी बोकै केटा, अहिले भरे रनिङ गर्नु सक्दैन।
जाम जाम जाम। टोली मुभ पल्टन होइन बारीतिर।
टोली मुभ।
दायाँ फर्की।
बायाँ फर्की बायाँ फर्की। दाइ के पो डायलग के भन्छ नि त्यस्तै। टमी बाई हजुर हेलो हेलो।
ल है त साथीहरू, अब म पनि लाग्छु। भाइ के छ हौ?
ठिक छ।
मल बोकेर साथीहरू यहाँको चाहिँ हामीले सक्नु लाग्यो। अब एकचोटिलाई छ, एकचोटि मल चट्ट माथि लगेर आएर चाहिँ खाजा खान्छौँ है त। खाजा पनि पाक्दैछ हाम्रो त्यता।
नमस्ते ढोगिया।
तिम्रो हेराइले धड्कन रोकिदिया। आमा छोरी आउँदैछ है, आमा छोरी। ओइ ओइ,
आमा छोरी पछि दिदीबहिनी जस्तै हुन्छ।
आमा चाहिँ 20 वर्षको, छोरी चाहिँ 1 वर्षको, 19 वर्षले जेठी रहेछ।
च्याउमा मैला लगाऊ।
आऊ है बेबी, आउनु
चराले हगेछ।
आउनु यहाँ।
हेलो त
थकित लागेर बसिरहेको छु।
यो चाहिँ राख्नुपर्छ ल, अर्कोचोटिलाई हुन्छ।
ल
छैन कि यस्तो पात सकेछ। म समाउने लिएर आउँछु भनेको गएँ ल।
पाकेछ है साथीहरू करेला चाहिँ हाम्रो
इचुस खाएँ ल,
इस्कुसको जरेला।
खाएँ ल साथीहरू।
ओ नो नो नो, मजाले पटपट्टि फुटेछ। ल
के कति चिसो हात हौ। दिन्छु नि त यो तातो छ। औ टिका दिन्दिनँ।
कस्तो छ,
यहाँ छ बहिनी।
फेरि दस नै छ।
यसरी खाइन्छ साथीहरू हामी खाजा।
ए ए ठुलो ठुलो ठुलो।
तिमी पनि यहाँ बसिहाल। यहाँ
कस्तो क्या
खाजा खाम।
ए
खाजा इस्कुसको जरा बाहेक अरू केही छैन साथीहरू।
करेला जति सिङ्गुला खाइहाल्यो। अब
तिमी चाहिँ हेरिराख, हामी चाहिँ खाइसक्छौँ।
बिस्तारै म त बोक्रो चाहिँ झिङ्गुला लाग्यो।
होइन
खान्छु म,
म खिचेर दिन्छु है पहिला।
मिठो छ होइन?
नमिठो रहेछ।
कस्तो छ गाइज खानेकुरा?
पानी पानी।
यस्तो फुकोलाई पानी भन्छ। यो निकै झ्याली बोल्छ क्या, कस्तो बाङ्गो देखियो यो त, ठाडो हुनुपर्ने।
यो बाङ्गै बोल नि त, त्यही भएर बाङ्गो।
यस्तो सिधा छ साथीहरू, यहाँबाट खिच्दा त ढाड त भाँची गएको देखिन्छ। एउटा क्वेसन सोध्छु है म,
हो
क्वेसन सोध्छु तिमीहरूलाई को मनपर्छ है? शेरबहादुर देउवा प्रचण्ड तपाईँहरूलाई कुन मनपर्छ?
त्यो छुट्टिने तर मलाई कुनै मन परेन।
मलाई त कुनै मन पर्दैन, मलाई त करेला मनपर्छ।
अर्कै अनमोल केसी र पर्चा,
पर्छ।
अनमोल केसी र पल शाहमा तपाईँहरूलाई कुन मनपर्छ?
मलाई त करेलै मनपर्छ।
ठुक्क ठिक छ। इस्कुस लभरहरू बेबी चाहिँ
तिनीहरूले त्यो अनमोल केसीहरूले खान दिँदैन, यो करेला भए त अघाइन्छ नि त।
तिनीहरूलाई त भेट्दा मात्रै पुगिन्छ।